प्रतिनिधि सभाको बिहिबारको शून्य समयमा सांसद सीतादेवी यादवले शान्ति सम्झौता भएको 14 वर्ष बितिसक्दा पनि द्वन्द्व पीडितहरूले अहिलेसम्म न्याय पाउन नसकेको बताउनुभयो। उहाँले बाढी प्रभावितका लागि सरकारले अविलम्ब राहतको व्यवस्था गर्नुपर्ने माग गर्नुभयो।
शान्ति प्रक्रियाको 14 वर्ष बितिसक्यो, अहिले पनि द्वन्द्व पीडितहरू न्याय र परिपूरण पाएको छैन।
सांसद सुदन किराँतीले देशमा सबैतर्फ व्यथितिहरू देखा परेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहमा कर्मचारी अभावले बजेट खर्च हुन नसकेको भन्दै तत्काल आवश्यक कर्मचारी पठाउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
कर्मचारीको अभावमा जनताको नाममा गएको बजेटहरू आज फ्रिज भएको छ। सभामुख महोदय, काठमाडौँभन्दा 10 गुणा ठुलो एउटा वडा पहाडमा छ, जहाँ यातायात छैन र टेलिफोन सम्पर्क पनि समयमा हुन सक्दैन। जनताले तिरेको करबाट तलब खाने नेपाल सरकारको कर्मचारीलाई देशको कुना कन्दरामा छिटो पठाउनु पर्यो देश र जनताको सेवा गर्न।
त्यस्तै सांसद सुरेश चन्द्र दासले प्रतिनिधि सभा बैठकको शून्य समय र विशेष समयमा उठाएका विषयको जवाफ सम्बन्धित मन्त्रीले दिनका लागि रुलिङ गर्न सभामुख कृष्ण बहादुर महराको ध्यानाकर्षण गराउनुभयो।
सरकारबाट र हाम्रो मन्त्रीज्यूबाट यसको जवाब आउँदैन। यसकारण म सभामुख महोदयलाई अनुरोध गर्न चाहन्छु कि सभामुख महोदयबाट रुलिङ होस् कि जिरो our र विशेष समयमा उठाएको कुराहरूको जवाब सम्बन्धित मन्त्रीले वा सरकारले दियोस्।
त्यसैगरी सांसद ज्ञानकुमारी छन्त्यालले साउन 18 गते रातिदेखिको वर्षाका कारण मध्य पहाडी लोकमार्गको झण्डै 200 मिटर सडक भत्किएको भन्दै आवागमन सहज बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
सयौंजनाले राति सुत्न पनि दिएछैनन्, बस्न पनि दिएछैनन्, खान पनि दिएछैनन्। फोन गरेर मलाई असाध्य चाहिँ मासु तितो बनाएको छन् सभामुख महोदय। यो चाहिँ म सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँछु, छिटोभन्दा छिटो बनाओस् भनेर म मध्यपहाडी लोकमार्गको पनि ध्यानाकर्षण गराउँछु।
शून्य समयमा बोल्ने अन्य सांसदले पनि देशको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।